लालिमा रातो अथवा पहेँलो रङ जुन सूर्य उदाउने बेलामा देखिन्छ। लालिमाको अर्थ साहित्यमा पनि त्यति नै सुन्दर छ। अर्थात् साहित्यमा लालिमा भनेको सुन्दरता र प्रेमको प्रतीक हो। यो सुनिरहँदा तपाईँलाई जति आनन्दमय फिल भएको छ, जति एउटा ब्युटिफुल जे फिल भइरहेको छ, फिल्म लालिमा पनि ठ्याक्कै त्यस्तै बनेको छ अथवा फिल्म लालिमा एउटा सुन्दर कथावस्तुमा तयार भएको छ। र नेपाली चलचित्र क्षेत्रमा यो फिल्म समग्र तयार पर्दाखेरि चाहिँ यो फिल्मको कथावस्तु हेर्दाखेरि, यो फिल्ममा गरिएका अभिनय हेर्दाखेरि एउटा लालिमाको प्रतीक बनेर नेपाली चलचित्र क्षेत्रमा फिल्म लालिमा बनेको छ भनेर भन्दाखेरि फरक पर्दैन। यो एउटा प्रस्टिट्युटको कथा हो भनेर मैले फिल्मलाई त्यो नजरले हेरेँ भने सायद मेरो हेर्ने नजर सीमित हुनसक्छ। त्यसैले यो एउटा नारीको कथा हो। नारी जन्मेदेखि मृत्युसम्म उसले भोग्ने पीडाको कथा हो। अझै भनौँ, नारी र यो समाज बीचको द्वन्द्वको कथा हो। यो समाजले एउटा जन्म भएको बालिकालाई कसरी समाजमा वेश्यावृत्तिसम्म पुर्याउँछ भन्ने पीडाको कथा हो। यो आमा छोरीको कथा हो। एउटा आमाले आफ्नो छोरी, आफ्नो सन्तानको लागि कति त्याग गर्न सक्छ भन्ने त्यागको कथा हो। एउटा छोरी जुन सन्तान आफ्नो आमाप्रति कति समर्पित छ भन्ने त्यो समर्पणको कथा हो फिल्म लालिमा। यो फिल्म सामान्यतया नेपाली चलचित्र हलहरूमा लाग्नुभन्दा पनि यो फिल्मको विश्व बजारमा एउटा नेपालको उत्कृष्ट प्रस्तुति भनेर लैजान मिल्ने, प्रतिस्पर्धा गर्न लैजान मिल्ने फिल्म बनेको छ फिल्म लालिमा। यो अवार्ड पाउने खालको फिल्म बनेको छ। अवार्डको लागि प्रतिस्पर्धा गर्ने र नेपाली समाजमा पनि यस्ता मेकरहरू छन् अथवा यस्ता कलाकारहरू छन् भनेर देखाउन लैजानुपर्ने फिल्म बनेको छ लालिमा। समग्र भन्नुपर्दा यो साहित्यिक फिल्म बनेको छ। समग्र भन्नुपर्दा बडो गरुङ्गो साहित्यिक फिल्म र एउटा समाजमा छुट्टै खालको स्टोरी, छुट्टै खालको भावनात्मक चेतमा बनेको फिल्म हो फिल्म लालिमा, जसले चाहिँ सामान्यतया नेपाली चलचित्र हलहरूमा बसेर हेरिरहँदाखेरि चाहिँ त्यो दर्शकले त्यति सिरियस भएर सोच्न नसक्लान्, त्यति डुब्न नसक्न पनि सक्छन् यो फिल्ममा, किनकि यो फिल्म बडो सिम्बोलिक छ, बडो साहित्यिक छ। यो फिल्ममा देखाएका हरेक एङ्गलहरू, हरेक मोमेन्टहरू, जसरी यो फिल्म खिचिएको छ अथवा यो फिल्ममा जसरी कलाकारले अभिनय गरेका छन्, बडो घातक छ, जुन चाहिँ नेपाली चलचित्र हलहरूमा न्याय नपाए तापनि, नेपाली चलचित्रहरूमा न्याय नपाए तापनि विश्व बजारमा एउटा राम्रो छाप छोड्ने अथवा राम्रो मूल्याङ्कन हुने फिल्म चाहिँ बन्छ र हो फिल्म लालिमा। हरेक तवरबाट नारीमा हुने दमनको बारेमा, शोषणको बारेमा, समाजले एउटा नारीलाई कतिसम्म क्रूर बनाउँछ अथवा नारीलाई कतिसम्म दबाउन सक्छ अथवा समाजले यो समाजको स्ट्रक्चर कस्तो छ भनेर एउटा प्रस्टिट्युटको एङ्गलबाट समाजलाई देखाउन, चित्रण गर्न खोजिरहेको छ। त्यो एङ्गलबाट मात्रै, त्यस्तो एङ्गलबाट देखाउँदाखेरि चाहिँ फिल्मले जे बोलेको छ त्यो एकदमै जायज बोलिरहेको छ। र हाम्रो समाजमा एउटा नारीलाई एउटा घरभित्र कस्तो शोषण गरिन्छ, समाजमा कस्तो शोषण गरिन्छ र कस्ता कुराहरूमा बाध्य पारिन्छ, अनि त्यो हुँदाहुँदै पनि यो समाजसँग लड्दाखेरि पनि यो समाजले कुन हदसम्म अत्याचार गर्न सक्छ भनेर चाहिँ यो फिल्ममा देखाउन खोजिएको छ। अथवा समाजले अन्याय, सिधै अन्याय होइन कि भावनात्मक हिसाबमा र चेतनाको हिसाबमा कसरी चाहिँ अत्याचार गर्न सक्छ भनेर यो फिल्मले देखाउन खोजिरहेको छ। मलाई यो फिल्ममा लास्टै मन परेको क्यारेक्टर भनेको चाहिँ उषा रजकको हो, जुन यो फिल्ममा आमाको रोलमा छन् उनी, लिलीको आमाको रोलमा। लिली चाहिँ यो फिल्ममा रोशनी कार्की छन् र रोशनी कार्की लिली एज अ लिलीको आमाको रूपमा जुन उषा रजक छन्, उनको अभिनय अति बवाल छ। उनी फिल्ममा लाठीको भूमिकामा छन्। यस्तो घटनाहरू हामीले गाउँघरमा सुन्थ्यौँ, अझै पनि सुनिन्छ, नसुनिने होइन, तर हाम्रो केही समय विगत कालहरूमा हेर्नु जाँदाखेरि यस्ता घटनाहरू छन्। यो आँगै जिरिङ्ग हुने खालको प्रस्तुति यो फिल्ममा चाहिँ देखाएकी छन् उषा रजकले। उनको अभिनय 10मा 10 दिन चाहन्छु। उनी लाठीको भूमिकामा जुन अभिनय उनले गरेकी छन् त्यो अति बवाल छ। यो कुरामा उनलाई सलाम भन्न चाहन्छु। र रोशनी कार्कीको अभिनय पनि अति बवाल छ। जुन पीडा एउटा लिलीले जुन आफ्नो जीवनसँग जसरी सङ्घर्ष गरिरहेकी छिन्, एउटा कोठामा, बन्द कोठामा उनको जीवन जसरी बितिरहेको छ, बडो सिम्बोलिक छ। यो अति नै डिरेक्सन वाइज अति नै दामी भन्न चाहन्छु। र जति पनि यो फिल्म लेख्ने जुन राइटरहरू हुनुहुन्छ, यो फिल्मलाई कस्तो मजाले एउटा कोठामा फिल्मको व्यथा देखाइरहेका छन् राइटरले, डिरेक्टरले, त्यो अति बवाल। र कलाकारिताको कुरा गर्नुपर्दा रोशनी कार्कीको कलाकारिता पनि अति बवाल छ यो फिल्ममा। समग्र सबै कलाकारहरूले चाहिँ एउटा राम्रो अभिनयको भार उठाउन सक्ने क्षमतावान कलाकारहरूले चाहिँ यो फिल्ममा काम गरेको भएर पनि होला फिल्ममा कलाकारले गरेको एक्टिङ समग्र सबैको अति बवाल छ। यही समाजमा लिलीलाई देवी पनि मान्ने पात्र पनि छन् र यही समाजमा उसलाई खेलौना मान्ने पात्र पनि छन्। दुईटा एङ्गल र जुन समाजको चित्रण त्यो कुराबाट देखाउन खोजे मेकरले त्यो अति बवाल छ। लिलीलाई प्लास्टिकभित्र बन्द गरिएको एउटा सिम्बोलिक चित्रण गरिएको छ फिल्ममा। त्यो सिन हेर्दाखेरि चाहिँ हामीलाई लाग्छ कि लिलीको क्यारेक्टर भित्रबाट लिली कति गुम्सिएकी छिन् भनेर हामी दर्शकलाई ठ्याक्कै फिल गर्ने गरेर चाहिँ निर्देशकले जुन प्रस्तुति कला देखाए, केही क्षण चाहिँ लिली एउटा प्लास्टिकभित्र बन्द भएर गुम्सिएको आत्तिएको जुन उसले फिल गर्छिन् त्यो दृश्य देखाउँदाखेरि चाहिँ डिरेक्सन बाई चाहिँ फिल्म कुन हाइपसम्म सिम्बोलिक छ भनेर चाहिँ कति साहित्यिक छ भनेर हामीले अनुमान गर्न सक्छौँ। त्यो नै फिल्मको बडो घातक दृश्य हो। उनी त्यो क्यारेक्टर कति गुम्सिएको छ भनेर त्यो चिजले चाहिँ देखाउँछ यो फिल्ममा। अझै भने एउटा नारीलाई समाजले कति भित्रभित्र गुम्साएको छ कतिपय केसहरूमा भनेर छर्लङ्ग पारिदिएको छ त्यो त्यति सिनले मात्र। र यो फिल्मको सबैभन्दा बेस्ट डायलग भनेको चाहिँ लिलीलाई कसैले कुनै पात्रले भनेका छन् कि सुन्दरता र कुरूपता भनेको एउटा सिक्काको दुई पाटा हुन् भन्ने जुन डायलग र त्यो बेलाको मोमेन्ट छ, यो फिल्मको सबैभन्दा बेस्ट पार्ट मलाई त्यो लाग्यो। त्यो डायलगको एज अ डायलगको विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फिल्मको बेस्ट पार्ट डिरेक्सन वाइज अति बवाल छ। स्टोरी वाइज चाहिँ विभिन्न समयकालको फ्ल्यासब्याकहरू जोड्दाखेरिदेखि र स्टोरी समग्रमा जुन स्टोरी तयार पारे त्यो सबै लेखन शैलीदेखि लिएर निर्देशकीय पाटोहरू अति बवाल छ। मैले अघि नै भनिहालेँ, यो चाहिँ नेपालमा मात्र होइन संसारभर एउटा नेपालको कृति भनेर देखाउन मिल्ने खालको लेखन शैली र निर्देशनमा चाहिँ यो फिल्म अघि बढेको मैले देख्छु र विभिन्न प्रतिस्पर्धा पनि जित्छ जस्तो मैले अनुमान गरिरहेको छु यो फिल्म हेर्दाखेरि चाहिँ। र समग्रमा भन्नुपर्दा सिनेमेटोग्राफी यो फिल्मको अति बवाल छ, छायाङ्कन पनि दामी छ। सबैभन्दा बेस्ट पार्ट हो भनेको चाहिँ मलाई यो फिल्ममा प्रस्तुत गरेको ब्याकग्राउन्ड म्युजिक जुन छ त्यो चाहिँ अति टक्क मिठो लाग्ने चाहिने जति मात्र छ। र सबैभन्दा निर्देशक र ब्याकग्राउन्ड म्युजिक प्रस्तुतिमा चाहिँ अब्बल देखिएको कहाँनिर हो भन्दाखेरि चाहिँ यो फिल्ममा घडीको सुईको साउन्ड छ, त्यो चाहिँ कुन मोमेन्टमा कति राख्ने भनेर निर्देशकले, म्युजिक डिरेक्टरले, समग्र फिल्मले, कलाकारले चाहिँ कहाँ पज हुने, कहाँनिर होल्ड हुने, अन्त त्यो घडीको सुईको साउन्ड हुन्छ खटक खटक, त्यो कसरी प्रेजेन्ट गर्ने, अति बवाल प्रस्तुति चाहिँ यो फिल्ममा चाहिँ हरेक कुराहरूबाट हामीले देख्न सक्छौँ। डिओपीको काम पनि बवाल छ, आर्ट डिरेक्टरको काम पनि अति दामी छ। जति पनि कलाकारहरू यो फिल्ममा अभिनय गर्नुभएको छ सबै कलाकारहरूलाई चाहिँ म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ यस्तो राम्रो कृति यति राम्रोसँग प्रस्तुत गरिदिनु भयो। कलाकारहरूलाई धेरै धेरै धन्यवाद। यो फिल्म चाहिँ एकचोटि सबैले हेरिदिनुपर्छ। फिल्म चाहिँ कतिपय दर्शकहरूलाई मन नपर्न पनि सक्छ, किनकि यो बडो साहित्यिक खालको फिल्म छ, धेरै दर्शकको चोइसमा नपर्ला, तर यो फिल्मलाई चाहिँ एउटा साहित्य, एउटा कृतिको रूपमा चाहिँ हामीले व्याख्या गर्न सक्छौँ। जसरी हामीले एउटा पोइट्रीको हिसाबमा यो फिल्मलाई लिन सक्छौँ, हुन्छ एउटा भावनाको हिसाबमा यो फिल्मलाई लिन सक्छौँ, चेतनाको हिसाबमा, र हामीले चाहिँ समाजलाई कसरी हेर्ने भन्ने दृष्टिकोणको हिसाबमा चाहिँ फिल्म लिन सक्छौँ। समग्र फिल्म एउटा फिल्म छैन, यो फिल्म एउटा कृति बनेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा मसालेदार अथवा अलिकति इन्जोयमेन्ट लिने, इन्टरटेनमेन्ट लिने मान्छेहरूलाई चाहिँ फिल्म मन नपर्न सक्छ, तर एउटा परिपक्वताको हिसाबले चाहिँ फिल्म अति बवाल बनेको छ। मैले सबै कुराहरू भन्न सकिनँ होला, छुट्याएँ होला, त्यसको लागि I'm sorry भन्दै फिल्म राम्रो छ, एकचोटि हेरेर साथ दिनु होला। फिल्म लालीमा बवाल बनेको छ।